प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्रीहरू पहुँचवालाको क्षेत्रमा बाहेक अरूमा बजेट समानुपातिक तरिकाले बजेट वितरण गरेको देखिएन। यसमा विभेद गरिएको छ।
मन्त्रीहरूले पनि आफ्नो क्षेत्रमा मात्रै बजेटहरू हाल्ने काम गर्नुभएको छ। उहाँहरूले आफ्ना कार्यकर्ताले पोसाउने काम गर्नुभएको छ। त्यसको हामी पनि एकदमै विरोध गर्छौँ।
कार्यकर्ताको चाहिँ भरणपोषणको लागि मात्रै बजेट बनाएको जस्तो।
ठुला बडा नेताहरूले आफ्नो जिल्लालाई मात्रै फोकस गरेर बजेट लगेका छन् र अरू जिल्लाहरू पछाडि परिरहेको।
दीर्घकालीन लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ।
गरिब जनतालाई पनि सबैलाई हेरिदिनु पर्यो।
समानुपातिकबाट भएको छैन र मिलेको पनि छैन।
बजेट बनाउँदाखेरि पहुँच नै हो।
पावर अनि आफ्नो मतदाता, आफ्नो कार्यकर्ता जता जता बढी छन् त्यति त्यति नै बजेटको प्रवाह चाहिँ बढी बढी राखेको छ।
शीर्ष नेताहरूको आफ्नो तजबिजले केही रकमहरू अवश्य नै बढी त आफ्नो क्षेत्रमा हालिहाल्छन्।
हाम्रो सुदूरपश्चिममा थोरै बजेट आउँछ, हाम्रो यतातिर पनि गरिदिनु पर्यो, हेर्नु पर्यो।
आदिवासी, जनजाति, दलितमय होइन, महिलामय हुनुपर्नेमा त्यस्तो बजेट भएन, खालि मन्त्रीमय भएको।
समाजको आवश्यकतालाई मध्यनजर गरेर समान ढङ्गले बजेट बनाइदिनुपर्छ।
प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री लगायतका जिल्लाहरूमा अलि बजेट बढी जाने र सांसद मात्रै भएको जिल्लामा कम बजेट जाने।
समानुपातिक वितरण भएको छैन।